चाहिँ अहिले के भन्यो, राष्ट्र ब्याङ्कलाई के भन्यो, अमेरिकन ब्याङ्किङ नीति अनुसार चाहिँ यो बेलुका ब्याङ्किङ चाहिँ सिस्टम चलाउनु भनिसक्यो। अब अमेरिकाको चाहिँ यहाँ पहुँच आएर यहाँको अमेरिकाको ब्याङ्किङ सिस्टम अनुसार नेपालको ब्याङ्किङ पद्धति चल्ने भनेको छ, कतिसम्म हस्तक्षेप छ। अनि यहाँ अहिले यो मूल समस्या के भन्दा नेपालको समस्या के हो र जनताको भावना चाहना के हो, त्यही अनुसार राज्य सञ्चालन गर्नुपर्छ भन्ने यो बालेन कति थाहै छैन, थाहै छैन।
यो बालेन सरकारलाई
बालेनका तिनवटा कुरा, अहिले चारवटा कुरा भनौँ। पहिले अब चैत 13 गते जसरी चाहिँ शपथ गर्नुभयो, अब त्यो 14 गते चाहिँ त्यो घाम नझुल्कँदै अनि चाहिँ खड्ग प्रसाद ओली र अनि चाहिँ लेखकलाई चाहिँ पक्राउ गरे, त्यहाँ ल्याए। 12-13 दिनका दिन यिनीहरू चाहिँ फेरि जमानतमा चाहिँ छुटे। त्यो एउटा त्यो काण्ड त्यस्तो भयो। अर्को यिनीहरूले चाहिँ विद्यार्थी युनियन चाहिँ खारेज गर्नु भने त्यो पनि अदालतले रोक्यो, ट्रेड युनियन खारेज गर्नु भने त्यो पनि त्यहाँ रोक्यो, अनि चाहिँ सुकुम्बासीहरूको बस्ती भत्काउनु भने त्यो पनि रोक्यो। यिनको कतै चलेको त छैन नि, चलेको छैन नि। यिनीहरूले जतिसुकै अध्यादेश ल्याउन्, जतिसुकै चाहिँ तलमाथि गरून्, चाहिँ यिनको टिकट त कतै त चलेको छैन त।
यो।